रहेछ साथीहरू। गरिनँ किनभने मेरो आँखा आफ्नै दुर्पिन जस्तो, त्यही भएर। मिठो है, not bad. कस्तो गाडीमा चाहिँ पुरा गीत बजाएर बुद्ध जयन्तीमा चाहिँ यहाँ एकदमै रमाइलो हुने रहेछ है। ओएमजी, कस्तो राम्रो छ है। Hello guys, welcome back to my YouTube channel. अनि म चाहिँ 5-7 दिनको ट्रिपको लागि जाँदैछु, घरबाट निस्केर हिँडेँ। अनि जाने चाहिँ आन्टीहरूसँग हो। अहिले चाहिँ सुरुमा त म चितवन जान्छु, अनि चितवनबाट चाहिँ अहिले बेलुका नाइटमा चाहिँ आन्टीहरूसँग जाने हो। कहाँ जाने हो भनेर चाहिँ हजुरहरूलाई भन्दिनँ, आफै थाहा पाउनु ल भिडियो हेरेर। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेर्न नभुल्नु होला। एकदम हतार भएर मैले घरमा नि भिडियो बनाउन सकिनँ, कस्तो घाम लागेछ। अब म बाटोमा नि अलिअलि भिडियो चाहिँ बनाउँछु। म चितवन आएँ अनि आन्टीहरूलाई पनि भेटेँ। बसमा भिडियो नै बनाउन सकिनँ, बसमा गाह्रो हुने भएर चाहिँ अहिले यसो सपिङ गर्न हिँड्दैछौँ। यसो यहाँ जुत्ता चप्पल हेर्न लगाएको के, यस्तो कुन किन्ने कुन किन्ने यस्तो कन्फ्युजन भयो। आउँदा आउँदै हालत खराब भएर मेरो यस्तो भयो कि गर्मी कति हो चितवनमा। अँध्यारो भयो आन्टी। होइन होइन, हामी त टाढै हिँडेको है मनिषा दिदी। ल गाई, चितवनको रोडहरू यस्तो छ। दिदी, दिदी नबोल्ने रे, आन्टी फोनमा बोल्दै हुनुहुन्छ। हेर्नु न मुन कस्तो राम्रो देखेको है साथीहरू, दामी देखेको दामी। मेरो गाडीको ठेगानै भन। अनि म चाहिँ हाम्रो दिदी हुनुहुन्छ कि प्यारी दिदी, दिदीको घर आएर चाहिँ खाना खाएँ, फ्रेस भएँ। अब फेरि बस पार्क गएर बल्ल गाडी चढ्ने। मेरो दिदीको के अरे नाम चाहिँ के अरे दिदी?
लक्ष्मी कँडेल।
लक्ष्मी कँडेल घिमिरे।
लामो छ।
दिदीलाई सबैले टिकटकमा फलो गर्नु होला। म मेरो के म लङ भ्लग हाल्छु। भन्दा कम छ है। बस कुरेर मिटिङ गरेर बसेछौँ सबैजना होइन। दिदीलाई कसैले नहेर अरे। फाइनल्ली 11 बजे गाडी आयो। अब हामी जान लागेको। म खाना खाँदैछु। रातभरिको लामो यात्रापछि हामी चाहिँ सप्तरी जिल्लामा आएछौँ। यतातिर चाहिँ कस्तो पानी परेछ लास्टै। मर्निङ, मजा भइरह। यस्तो हुँदो रहेछ सप्तरी त। गाडीमा चाहिँ पुरा गीत बजाएर जान लायौँ, पुरा गीत बजाइदिनु भयो गाडीमा। कस्तो मजा। इलामतिर त कस्तो चिसो पनि रहेछ कि लास्टै। झरेर गुम्बामा जाँदैछौँ। एकदमै चिसो छ यतातिर। मेरो त टाउको नि एकदम दुखेछ। यस्तो रमाइलो छ साथीहरू आज बुद्ध जयन्तीको उपलक्ष्यमा हामी पनि गुम्बामा आयौँ, तर इलामको। हामी चाहिँ अब खाजा खान जान लागेको। यहाँ चाहिँ यस्तो हुँदैछ। सबैजना मिलेर चाहिँ के बनाउँदै हुनुहुन्छ, आलु खोल्साउँदै हुनुहुन्छ। प्रोग्राम सुरु हुँदैछ अब। अनि के आउनुहुन्छ अरे आन्टी? झाँकी आउनुहुन्छ होला। यहाँ स्वागतको लागि चाहिँ सबैजना गेटमा बस्नु भएको, हामी चाहिँ यहाँ बस्न मिलेन। यसरी।
देखेको थिइनँ कि बुद्ध जयन्ती चाहिँ मनाएको आफ्नै आँखाले चाहिँ, त्यो पनि इलामको के मारे आन्टी फिकल भन्ने ठाउँमा चाहिँ हामी सबैजनाले चाहिँ मजाले देख्न पायौँ। यसमा हामी सहभागी पनि हुन पायौँ, एकदमै रमाइलो लाग्यो। अब लिमिटेड टाइम लिएर घुम्न आएको नि त, अनि त्यही भएर यसो यताउति पनि घुम्न पऱ्यो भनेर यहाँबाट चाहिँ हामी निस्किन लागेको। यो चाहिँ मैले यहाँ यस्तो नौलो देखेँ है, यो के रहेछ, यस्तो कस्तो खालको फुल हो यो त, हुन्छ लोकल टाइपको। फेरि हामी गाडीमा चढेर जान थाल्यौँ।
कसरी हो नि यो पशुपतिनगर जान लाग्यो।
साथीहरू, हामी चाहिँ दार्जिलिङ आइसक्यौँ। अघिसम्म म नेपालमै थिएँ, अहिले म दार्जिलिङमा छु है।
नानी त्यो बिस्कुट मिठो हुन्छ नि खुल्ला त्यो खुल्ला होला।
कुन साथीहरू, हामीले के बिस्कुट देख्यौँ अनि बिस्कुट किन्नलाई गयौँ। अनि सुरुमा चाहिँ अब नेपाली बोल्छ नि त यतातिर त, अनि मैले कति हो भनेर सोधेको 90 भने, अनि त्यस पछाडि नेपाली 100 निकालेर दिएको त आइसी 90 पो रहेछ। अब बिल्ला गर्न त भएन नि त आफ्नो। अनि फेरि नेपाली 150 तिरेर लिएर आयौँ। ऊ त्यहाँ नेपाल छ, यहाँ इन्डिया छ, त्यहाँको यहाँ नेपाली पैसा चलेन। हजुरहरू आउनुभयो भने पुरा आइसी नोट लिएर आउनु है। पे टोइलेट।
सिलगढी त 62 हुन्छ। सिलगढी त
तिमी जाने सिलगढी। आन्टीहरू बिस्कुट खाऊँ न त, खोल्नु। अब बिस्कुट त खान पऱ्यो नि होइन। आइसी आइसी हाली हाली फोहोर रहेछ क्या, अलिक गनायो बेसरी। म फेरि पुरा यस्तो ड्रेस लाएर हिँडेको, चिसो भएर बितिसकेछु। ल नि बिस्कुट हो 90 भनेर झुक्केको। र म कस्तो देखेछु मैले कमेन्ट गरिदिनु होला सबैजनाले। यो चाहिँ मेरो लुगा त होइन, आन्टीको हो, तर टक्क राम्रो देखियो होला नि मलाई, होइन? हामी चाहिँ दार्जिलिङको बिस्कुट खाँदैछौँ है, दार्जिलिङको। हामी चाहिँ बेलुकाको खाना खाना हामी जाडो लास्टै रहेछ कि, स्वेटर लाउनु पर्यो। अनि अब खाना खान्छौँ अनि सुत्छौँ, कस्तो थकाइ लाग्यो। भोलि फेरि घुम्न जाने पनि हो।
Hello guys, good morning and welcome back to my channel. अनि आज चाहिँ हामी उठेर अब दार्जिलिङ जाने हो। अहिलेसम्म सुतिरहेँ हामीले एकदम थाकेर, दिदी पनि सुत्मा, आन्टी नि यता कता घुटमुटी पर्नुभयो, म पनि बल्ल बल्ल आँखा खोलेर बिउजेँ। अब रेडी भएर जान्छौँ।
हामी सबैजना चाहिँ रेडी भएर चाहिँ अब दार्जिलिङतिर जान लागेको। बोर्डर क्रस गरेर गाडी चढ्नुपर्ने रहेछ, अनि गाडी चढ्छौँ। गाडी चाहिँ हामीले रिजर्भ गरिसक्यौँ, अनि फेरि बेलुका फर्किन्छौँ कि उतै बस्छौँ थाहा चाहिँ छैन। लास्ट चेकिङ गरेको भए माइती नेपालले हामीलाई त है, झन् अझै नागरिकताहरू पासपोर्टहरू केही नल्याएर चाहिँ धन्न फोटोसोटो देखाएर भयो। हजुरहरू चाहिँ भने चाहिँ नागरिकता पासपोर्ट जे होस् डकुमेन्टहरू चाहिँ बोकेर आउनु। अनि घर त झन् मेन थाहा दिएर आउनु, फोन हानेर मेरो मम्मीलाई फोन हानेर अनि सोध्नु भयो। धन्न मम्मीलाई मैले भनेरै आएको भएर भयो, नभनिकन आउनेलाई त थाहा नि त। आन्टीको नि बाबालाई फोन हानिदिनु भयो। सब इन्क्वायरी भएको। साथीहरू, अब हाम्रो चाहिँ यहाँ सिमाना भ्यू पोइन्ट पायौँ हामी चाहिँ।
रमिता हेर्नुहोस्, फोटो खिच्नुहोस् हो।
ओके, धन्यवाद।
हिमाल हो।
यहाँ पुरै यस्तो पसलहरू छ। हिरणमा कस्तो पिसाब चापेको छ कि टोइलेट खोज्दै खोज्दै छु कि म चाहिँ टोइलेट जान लागेको। यस्तो राम्रो ठाउँमा आएछु फाइनल्ली। हजुरहरू पनि हेर्नु ल मेरो भ्लगबाट। यहाँबाट चाहिँ टक्क यस्तो भ्यू देखिन्छ। हामी चाहिँ भ्यू पोइन्ट घुमिसक्यौँ साथीहरू। अब चाहिँ फेरि गाडी चढेर जान लाग्यो। भ्लग हेरेर welcome to my vlog दिदी। देखाइरह त, आउनु न। ल हेर त साथीहरू, छोरीभन्दा आमा तरुनी भन्ने गीत त्यसै बनाएका होइनन्। साथीहरू, हामी चाहिँ चस्मा पनि लगाइदिएको ल। मलाई चाहिँ अनुहार सानो, चस्मा ठुलो भएको
किन हावाले गर्दाखेरि चाहिँ आँखा दुख्यो कि त्यो भएर।
जम्मै दार्जिलिङ बजार, सानो गल्लीहरू दिएको छ। के जस्तो इन्डिया जस्तै न नेपाल जस्तै लाग्यो कि।
हुँदै आउँदाखेरि नजिक कि यताबाट जाँदा नजिक सिक्किम?
यता गयो भने चाहिँ सिक्किम, उता गयो भने
त्यहाँबाट पनि नजिक पर्छ।
साथीहरू, हामी चाहिँ दार्जिलिङमा अब यहाँ झऱ्यौँ फेरि। अनि यहाँ एक ठाउँमा घुम्ने ठाउँ रहेछ मोनास्ट्री, त्यहाँ जान्छौँ। यस्तो छ, पुरै बजार छ, मार्केटहरू छ। अनि यता रेल स्टेसन पनि छ। ए रेल स्टेसन भनेको छु, रेल हिँड्ने बाटो छ। अहिले चाहिँ रेल चाहिँ हिँडेको छैन। हजुरहरू घुम्न आउनु भयो भने चाहिँ सुरुमा घुम्न जाने भनेको चाहिँ यहाँ हो ल। तल चाहिँ यस्तो छ, यहाँबाट चाहिँ भित्र जाने। आन्टी छिटो आउनु। यहाँ चाहिँ त्यस्तो खासै त केही होइन, मोनास्ट्री चाहिँ राम्रो रहेछ। भिडियो त बनाउनु पऱ्यो नि। मोनास्ट्रीमा आएँ, राम्रो है, यस्तो दामी हो। बन्दै गएर रहेछ कि यता त त्यो दोकान छ। राम्रो, धन्न फोन नझर्किने मेरो। पढाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यसो किन्न थालेको
यो पनि टिका महँगा मिल्छ।
यहाँ सोध्दैछौँ। साथीहरूमा चाहिँ यसो क्याप किन्नको सही कि नै भनिदिन पऱ्यो, सही नै छ। हामी चाहिँ यहाँको मेन घुम्ने ठाउँमा जान लागेको बतासे हिल्स। यहाँ यस्तो जाम छ पार्किङ। यो चाहिँ इन्ट्री गेट हो, यहाँनिर चाहिँ टिकट पनि काट्नुपर्छ। अनि यहाँ खाजाहरू पाक्दैछ।
त्यो क्या भाइरल छ नि अहिले।
के भाइरल छ? तिनवटा टिकट दिनु न, तिनवटा पाउनु। हजुर तिन। त्यो स्टप गरेको के नेपाली नै बस्ने नि त। अनि कस्तो माया गरेर 100 150 भएको थियो, 50 चाहिँ डिस्काउन्ट गरेर 400 रिटर्न दिएर जाऊ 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 भन्नु कि। साथीहरू, यो चाहिँ बतासे डाँडाको पार्क हेर्नु न कस्तो राम्रो छ। अनि यहाँ ड्रेसहरू पनि रेन्टमा पाउने रहेछ फोटोसोटो खिच्नलाई। हजुरहरू नि आउनुभयो भने चाहिँ टक्क फोटो खिच्नुहुन्छ, खिच्नु, तर म चाहिँ खिच्दिनँ। अनि यहाँ चाहिँ यहाँबाट नि रेल हिँड्ने रहेछ के, रेल हिँड्ने बाटो पनि छ। अनि यस्तो छ। अनि उता चाहिँ पुरै यो दार्जिलिङ बजार हो, उता उता देखेको छ। अनि सबै, अनि भिडभाड पनि छ, दोकानहरू पनि छ भित्रभित्र। साथीहरू, यहाँ चाहिँ entry for only binocular view रे। अनि यहाँ चाहिँ यसरी दूरबिनबाट चाहिँ उता दार्जिलिङ बजारहरू चाहिँ हेर्न पाउने रहेछ। मैले चाहिँ यो गरिनँ किनभने मेरो आँखा आफ्नै दूरबिन जस्तो छ, त्यही भएर। फुलेको नि त, फुलेको बेलामा दामी हुने रहेछ। साथीहरू, हामी ट्रेन त कस्तो राम्रो, कस्तो आयो आन्टी ट्रेन?
राम्रो राम्रो।
ट्रेन पनि देख्न पायौँ, ट्रेन पनि चढेँ। अब अर्कोचोटि आउन त त्यस्तै हो, आउनुपर्छ है साथीहरू। हजुरहरू पनि दार्जिलिङ।
अब सिक्किम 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 आउने सिक्किम।
अब
यो चाहिँ राखिदेऊ है फेरि।
ट्रेन गयो, ट्रेन गयो।
रोडहरू साँगुरो भएर के कस्तो हेर्नु न जाम परेको के बाटोभरि होइन। अनि त्यही पनि कस्तो रमाइलो लागिरह मलाई चाहिँ। ठाउँ चाहिँ कस्तो शीतल हो कि यस्तो गर्मी मौसममा पनि, अनि त्यही भएर। साथीहरू हामी चाहिँ अब बल्ल यहाँ खाना खान लागेको। आन्टीले यता खाँदै हुनुहुन्छ, यता चाहिँ यस्तो दामी दामी खाना पाउँछ। साथीहरू अब चाहिँ हामी जुटमा जान लागेको। यहाँ चाहिँ पुरै मार्केट रहेछ, अनि अलिकति चाहिँ हिँड्न पर्ने रहेछ। यस्तो भिडभाड छ। मेरो आन्टीहरू अगाडि अगाडि गइसक्नु भयो। नानी फोहोरको खानी रहेछ क्या। काठमाडौँ त काठमाडौँ जस्तै भन्नु आएको छ। काठमाडौँ त सफा भइसक्यो बरु। पुरै पसलहरू छ। जुत्ता बनाउने यहाँ चाहिँ यो चाट होला, चाटला। यहाँ चाहिँ टोपीहरू। कता हो जू? थुप्रै हिँड्न पर्ने रहेछ। पसलहरू कस्तो राम्रो पाउँछ। साथीहरू कस्तो भिड छ बाटो त कुरै नगरौँ कस्तो छ। दार्जिलिङ चाहिँ धेरै राम्रो रहेछ, तर मान्छेले फोहोर गरेर बिजोक भयो। खाना खाएको अन्त खाना कस्तो लाग्यो? खाना खाएको अलि हिँड्नै गाह्रो भइरह नि, हिँड्नै सकेको छैन। दोकान मेरो भिडियोबाट भयो नि हजुरहरू दार्जिलिङ घुम्न पाउनुभयो। वहाँबाट बल्ल होला कि इन्ट्री।
चाहिँ नानी टिकट किन्न गएको हो कि, यसरी भिडभाड रहेछ है। तर भिडभाड भए पनि बेसरी रमाइलो लागिरह, फ्रेस लागिरह कि। अगाडि त लाखा भर्खर खाना खाएर यत्रो बाटो हिँड्दै हिँड्दै आएको है। पारी दार्जिलिङको बजार देखिरह।
साथीहरू म चाहिँ जूभित्र आइसकेँ। कस्तो भिड रहेछ। अनि टिकट पनि काट्नुपर्ने। पर पर्सन चाहिँ 110 आइसी। हजुरहरू दार्जिलिङ आउँदै हुनुहुन्छ, आउने प्लानमा भए चाहिँ मजाको आइसी नोटहरू उतैबाट साटेर लिएर आउनु ल। यहाँ चाहिँ अलिक ब्ल्याकमा हुन्छ। अनि यस्तो भिड छ क्या ल हेर्नु। के साथीहरू हेर्नु न रेड पान्डा। साथीहरू पछाडि हेर्नु न बाघ। साथीहरू फ्याउरो है, कुकुर जस्तो छ तर होइन। साथीहरू यो देखेको जति सबै टी गार्डन हो होइन। अनि उता चाहिँ सिक्किम चाहिँ पुरै टी गार्डन। अनि यस्तो भिडै मात्रै छ। मलाई सन्चो नभएर मेरो हालत खराब भयो। मकै खाएको अनुहार अलिक कालो हुन लागेछ। मेरो आन्टीहरू पनि कता कता हराउनु भयो, म खोज्न जान्छु। फोनमा चार्ज नभएर नि कति टेन्सन भइरह। कस्तो राम्रो छ। दार्जिलिङ आउँदाखेरि टी गार्डन घुम्न आउनुभयो भने यो 13 नम्बर स्टलबाट चाहिँ फ्रीमा चिया टेस्ट गर्न पाउनुहुन्छ है गाइजहरू। यो चिया किने मै गाइजहरू दार्जिलिङबाट। हजुरहरू पनि आउनुभयो भने यो स्टल नम्बर 13बाट चाहिँ टक्क चिया खाएर चिया किनेर जानु। दिनभरि एकदम थाकेर बल्ल यहाँ 10 बज्न लाग्यो, होटेलमा आएर खाना खान लाग्यौँ हामी। अनि त्यहाँ how are feeling? जाडो है मनिषा दिदी?
जाडो
रमाइलो भयो। अब भोलि चाहिँ हामी इलाम घुम्छौँ होइन, अनि त्यस पछाडि भोलि बेलुका फर्किन्छ मलाई।
यता के खाना आयो, रेडी भयो,
खाना पनि आयो, खाना लाग्यो।
ल ल, सबैलाई दिनु। के हो यो? चटनी गाइस, चटनी भात। अब चाहिँ हामी खाना खान्छौँ।
क्युट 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 कचौरा।
दिदी पनि खाँदै हुनुहुन्छ।